सन्दिपको र यो केटीको बारेमा यो नानी नाबालिका साबालिका जे भने नि अहिले 20-21 वर्षको भइसक्यो, उसलाई नाबालिका भन्न मिल्दैन।
हजुर हजुर
अदालतले पनि होइन भनेर उसलाई ठोकुवा गरेर सार्वजनिक गरिसकेको छ, साबालिकामा पुर्याइरहेको छ होइन।
हजुर, जिल्ला अदालतले। हजुर हजुर
उसले पनि अर्काको जिन्दगी यसरी बर्बाद गराउन पाइँदैन। यो जिन्दगी बर्बाद बनाउनलाई नै यो रोल खेलेको त्यो नानीले।
हजुर हजुर हजुर,
मैले पहिला पनि बोलेको थिएँ, यो नानीलाई मैले भेटेँ भने नि भन्छु, जुनसुकै ठाउँमा पनि महिला होस्, पुरुष होस्, युवा होस्, जुनसुकै क्षेत्रको मान्छेले पनि यो नानीले फसाउनलाई यो गरेको भनेको छ। बाबु हेर्नु, कस्ता कस्ता च्यानलहरूले उसलाई इन्टरभ्यू लिँदाखेरि उसका बोली पोलाइटहरू होइन, उसका मुस्कान, उसको जल्दो बल्दो फक्रिने बेलाको एउटा युवालाई यत्रो देशमा नाम राखेको, वर्ल्डमा नाम राखेको सन्दीप लामिछाने भनेपछि वर्ल्ड विश्वले चिनेको, ऊ खेलाडीमा यस्तो एकदमै तीव्र, यत्रो तीव्र भएको मान्छेलाई अहिले आएर अदालतले पनि न्याय दिँदैन।
मुस्कान सहित। हजुर हजुर, नेपाल मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिएका। हजुर
ल किन नभन्नुहोस् त नि, विदेशले किन नभन्नुहोस्, नेपालले किन नभन्नुहोस्, किन नभन्नुहोस् त नि बाबु, कि ल तँ गल्ती नै गरेको होस् भनेर 8 वर्ष सजाय दियोस् न, तुरुन्तै कोचोस्। किन उसले पनि ल यस भने यस, नो भने नो गराइदियोस् न त।
हो, त्यो गरेपछि हो हो हजुर हजुर।
कि तैँले जेल भोग्नै पर्छ, तँ कैफती छस्, तैँले केटी नलानु थियो लैस, तँ कैफती होस्, तैँले जेल भुक्तानी गर्नै पर्छ। यो खेलाडीलाई किन यसो गर्छन्?
यसरी त हाम्रो कृष्णबहादुर महराहरूदेखि लिएर धेरै कुराहरू त उनीहरूको त साबितै भइसकेको पनि उनीहरूले मिलाए।
अनि साबितै भइसकेकालाई पनि छुटकारा भयो भने अनि यो बाबुमाथि अन्याय, त्यसैमाथि बाबु ए होइन होइन बाबु, यो सन्दीप लामिछानेको त बिचरा एउटा नेपालको छोरो है, नेपाल आमाको छोरो, उसले एउटा विश्वमा नाम चिलाइरहेको छ।
हो, हेर्नुहोस् त, सन्दीप लामिछानेको त भविष्य नै गइयो। हजुर
उसलाई कसैसँग फाइदा लुट्नु पनि छैन, कसैसँग उसलाई केही गरेर चुनौती लिनु पनि छैन, द्वन्द्व गर्ने मान्छे रहन्छ।
हजुर
यति गरेर नि उसले कसैसँग द्वन्द्व गरेको छैन, जोसँग पनि शिर झुकाएर
हजुर। अहिलेसम्म पनि उनले चाहिँ के भनेका छन्, मैले नाम किन सार्वजनिक गरेका छैन भन्दाखेरि एउटा व्यक्तिलाई करणी जस्तो आरोप लागेको फसाइएको हो।
लाग्यो हो, उसले कराउने जस्तो आरोप लाग्यो, ठिकै छ, मैले सहन पर्छ, न्यायालयले पनि कतिको गर्दो रहेछ भनेर आजसम्म हेऱ्यो होइन।
हो, अहिले पनि हो, फसाउने व्यक्तिको नामहरू मैले सार्वजनिक गरेका छैन।
गरिदिए हुन्छ, गरिदिए हुन्छ।
व्यक्तिले चाहिँ कस्तो अपमान सहनुपर्छ होइन, यसले भयो हो त्यो
सहनसम्म सह्यो नि त, जेल गयो, कैद गयो, यता बस्यो उता बस्यो, विदेश खेल्न गएको मान्छेलाई 2 मिनटमा हातगडी लगाएर एयरपोर्टमा ल्याइयो, यति नाना भाती गरियो, ऊ कतिजना ज्यानै मारेको मान्छेलाई जस्तो गरियो, ऊ त चौधरीलाई किन ज्यान मारेको मान्छेलाई माला गाला लाएर किन निकालियो?
हो, उनीहरूलाई हेर्न त हतकडी नलाइकिन लगाइयो, उनीहरूलाई ल र हस्पिटलमा राखियो।
ओहो हे भगवान, यो कालो कोट लगाएका सुप्रिम कोर्टहरूले यिनीहरूले गरेको न्यायाधीशमा त के छ भने बाबु चलखेल रहेछ भन्ने कुरा थाहा पाइयो।
हजुर हजुर,
र उनीहरू वकिल वकिलले कुरा गरेका थिए के कहिल्यै पनि पाइँदैन, पहिल्यै सेटिङ हुन्छ।
त्यो भित्रभित्र उनीहरूको पहिल्यै सेटिङ हुन्छ।
प्रत्यक्ष मैले सुनेको छु आजभन्दा 5 महिना अगाडि है।
5 महिना अगाडि। हजुर, तपाईँको नाम भन्दैछ सर।
होइन, सन्दीपले सार्वजनिक गर्नै पर्छ, उनले आजसम्म सहे होइन, सहे।
हजुर,
अब उनको विरोधी सबैजना आइलाग्छन् भने त म पनि त जाइलाग्नु पर्यो।
त्यसो कस्ता कस्ता व्यक्तिहरूले के को?
फसाएकै हो यो होस्टेलबाट केटीले सरासर योलाई यहाँबाट यहाँ जाऊँ, यहाँबाट यहाँ जाऊँ, यहाँबाट यहाँ जाऊँ, यहाँबाट एउटा योजना नबुनेसम्म त फसिँदैन, केटाले केटालाई फसाउन सक्दैन, बुझ्नुभयो?
हजुर हजुर
उसले आफ्नो 200 रुपियाँ तिरेर पठाउ बोलाएर ट्याक्सी बोलाएर आफ्नो होस्टेल जान सकिन्न। त्यो सही सलामत हुन्थ्यो भने त्यो सरासर होस्टेल जान पर्थ्यो के, किन होटलमा गई त्यही फसाउनलाई हो भनेपछि केटीले सरासर होटल जान मान्ने, सन्दीपले जाम भनेर घिसारेर लगेको होइन।
हजुर, नियत राम्रो हुन्थ्यो भने नफसाउने नियत थियो। हजुर
यो मै रुद्रक्षका माला लाकी छु, म सरासर भन्छु, म सन्दीपको विषयबाट बोल्छु, बुझ्नुभयो?
हजुर हजुर
सरासर सन्दीपलाई फसाइएको, पाप गर्ने धेरै भए, निर्दयी मान्छे धेरै भए, त्यही भएर अब चट्याङ पर्न मात्रै बाँकी छ के, चट्याङ पर्न, बुझ्नुभयो?
हजुर
त्यो भएर धरती तातिरहेको छ, माटो तातिरहेको छ। पहिला रात परेपछि रातभरि रुख बोट बिरुवामा शीतलहर पर्थ्यो, अहिले शीतलहर पर्दैन।
हजुर, पर्दैन।
यो सबै।
नमस्कार साथीहरू, आज हामीसँग संवाद गर्नलाई सीता माता हुनुहुन्छ। आजको विषय के छ भन्दाखेरि अहिले क्रिकेट जगतमा सनसनी मचिएको छ। सन्दीप लामिछानेले एउटा स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसले नेपाल मात्र होइन, विश्व क्रिकेट जगतमा एउटा उस छाएको छ, नराम्रो के अरे भाव सिर्जना भएको छ। किन भन्दाखेरि सन्दीपले आज अन्तत 2.5 वर्षपछि मुख खोलेका छन्। मुख खोलेर भनेका छन्, मलाई फसाइयो, नियोजित रूपमा फसाइयो, फसाउने व्यक्तिहरू नै चिन्छु मैले, प्रमाण नै छ भनेका छन्। उनले अहिलेसम्म बाहिर किन बोलेका थिएन भन्दाखेरि मलाई चाहिँ अदालतको सम्मान अनि मैले एउटा व्यक्तिले चाहिँ के भोग्नुपर्छ त्यो आरोपहरू प्रत्यारोपहरू हुँदाखेरि भनेर भनेको थिएँ। यही विषयमा हामीसँग गहन संवाद गर्न हुनुहुन्छ सीता माता। स्वागत छ माता तपाईँलाई।
हजुर नमस्कार भाइ, धन्यवाद, हजुरलाई पनि welcome छ। शान्ति सन्ध्याकालीनको नमन सम्पूर्णलाई।
अहिले तपाईँले पनि हेर्नुभयो होला सन्दीप लामिछाने जुन राष्ट्रका गहना क्याप्टेनसम्म भइसकेका नेपाली क्रिकेट टोलीका होइन, उनलाई चाहिँ नाबालिका भनिएको थियो, उनलाई चाहिँ जिल्ला अदालतले बालिका नै भनेर साबित गरिदिइसकेको छ।
हजुर। हो,
उनलाई चाहिँ करडी, जबरजस्ती करडी गरेको भन्ने सजाय नै तोकिएको छ, 8 वर्ष जेल सजाय होइन।
हजुर
उनले चाहिँ पुनरावेदनको लागि उच्च अदालत पाटनमा चाहिँ मुद्दा हालेका छन्। त्यो मुद्दा चाहिँ अहिले सुनवाईको प्रक्रियामै छ भनौँ, केही ढिलासुस्ती भएका कारण पनि तर सुनवाईको प्रक्रियामै छ।
हजुर
यसैको दौरानमा चाहिँ अहिले वर्ल्ड कप अमेरिका र वेस्ट इन्डिजमा हुने वर्ल्ड कपलाई नेपालको टोली छनौट भइसक्यो, त्यसमा क्रिकेटर सन्दीप लामिछाने समावेश भएनन्।
हजुर भएन।
यसैसँगै हिजो साँझ मात्रै सन्दीपले एउटा स्ट्याटस लेखेको छ। त्यो स्ट्याटसले नेपाल मात्र होइन विश्व जगत नै, क्रिकेटको जगत नै एकदम उनीहरूलाई के थाहा छ भन्दाखेरि के छ त यसको विषयमा नेपाल सरकारले अहिलेसम्म स्पष्ट रूपमा अनुसन्धान किन गरेका छैन? यस्तो नेपाल मात्र नभएर इन्डियामा पनि खेलिसकेका क्रिकेटर, बाहिरी देशहरूमा पनि खेलेका क्रिकेटरलाई राष्ट्रको मात्र होइन अन्तर्राष्ट्रिय गहनालाई यसो आरोप लाउँदाखेरि कि त स्पष्ट छानबिन भएर सजाय हुनु पर्यो, तोक्नु पर्यो होइन, होइन भने चाहिँ तपाईँको अहिलेसम्म चाहिँ उनलाई निचोड किन दिएको होइन भनेर प्रश्न पनि उठेका छन्।
हो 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 हुन पर्यो। प्रश्न नि उठेको छ। यो त नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो कुराले प्रश्न चिन्ह खडा गरिराखेको छ बाबु।
हजुर
सन्दीपको बारेमा पहिला मैले पनि बोलिराखेको थिएँ, भाइहरू आइहाल्नुभयो, दुई कुरा बोल्ने मौका पाएँ।
हजुर हजुर
मैले न्युजतिर हेरिराखेको छैन, सन्दीपले अहिलेको हालमा कस्तो स्ट्याटस लेख्यो भनेर मैले हजुरहरूबाट जानकारी पाएँ है।
हजुर।
2-3 दिनदेखि आफ्नो व्यस्तताले गर्दाखेरि मैले न्युजहरू त्यति हेर्न भ्याएको छैन।
सन्दीपले चाहिँ स्पष्टमा फसाउने व्यक्तिहरू छन् भन्नुभयो।
अनि सुन्नु, अब यस्तो म भन्छु, सन्दीपको बारेमा पहिला पनि मैले दुई चार कुराहरू बोलिराखेको थिएँ।
हजुर हजुर हजुर।
अब कानुन र न्यायमा के छ भने, अब केटीले बालिका हुँ म नाबालिका हुँ भनेर उसले केस हाली केटीले लगेको भनेर कति ठाउँबाट भनिराखिएको छ नि त।
सिसिटिभीहरू पनि देखियो।
सिटी सबै होटेलहरूदेखिबाट होस्टेलबाट गएदेखिबाट उनीहरू कहाँ भेट भए, कहाँ पिकअप भए, कसरी गए भनेको यो सबै स्वनियोजित छ बाबु। यो केटी मार्फतबाट यो सन्दीपले कुनै भोलि फ्लाइट भएर बाहिर खेल खेल्न जाने मान्छेले तँलाई मरिहत्ते गरेर तँलाई भेट्छु आइजा फलानु ठाउँमा जाम भनेर यो सन्दीपले कदापि भनेको होइन।
हजुर हजुर हजुर
अहिले उसले के भयो भने ल मलाई त ठिक छ, don't worry, मलाई केस त परिहाल्यो, केस त मलाई पारे, ठिकै छ त नि, न्यायालय त छ नि, वकिल छन्, अदालत छ, न्यायालय छ, जनता छन्, सबैले दुई पक्षबाट सबैजनाले बोल्नुहुन्छ भनेर ऊ आजसम्म बसिरहेको थियो।
हजुर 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 हजुर। देशको न्यायालयप्रति विश्वास गरे। हजुर
ऊ यत्रो खेलाडी, सुन्नुहोस् भाइ, म यसको विषयबाट मैले पहिला पनि बोलेको थिएँ सन्दीपको र यो केटीको बारेमा।
हजुर हजुर
यो नानी नाबालिका साबालिका जे भने नि ऊ अहिले 20-21 वर्षको भइसक्यो, उसलाई नाबालिका भन्न मिल्दैन, अदालतले पनि होइन भनेर उसलाई ठोकुवा गरेर सार्वजनिक गरिसकेको छ, साबालिकामा पुर्याइरहेको छ होइन।
हजुर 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 जिल्ला अदालतले। हजुर हजुर
उसले पनि अर्काको जिन्दगी यसरी बर्बाद गराउन पाइँदैन, यो जिन्दगी बर्बाद बनाउनलाई नै यो रोल खेलेको त्यो नानीले।
हजुर हजुर हजुर
मैले पहिला पनि बोलेको थिएँ, यो नानीलाई मैले भेटेँ भने नि भन्छु, जुनसुकै ठाउँमा पनि महिला होस्, पुरुष होस्, युवा होस्, जुनसुकै क्षेत्रको मान्छेले पनि यो नानीले फसाउनलाई यो गरेको भनेको छ बाबु। हेर्नु, अब यो सन्दीपलाई पुनरावेदन अदालत ठिकै छ, ऊ बुझ्ने छ, पहिलाको उसका इन्टरभ्यू हेर्नु, ऊ मान्छे कति भद्र, कति आफैमा अनुशासन, कति आफैमा कस्ता कस्ता च्यानलहरूले उसलाई इन्टरभ्यू लिँदाखेरि उसका बोली पोलाइटहरू होइन, उसका मुस्कान, उसको जल्दो बल्दो फक्रिने बेलाको एउटा युवालाई यत्रो देशमा नाम राखेको, वर्ल्डमा नाम राखेको सन्दीप लामिछाने भनेपछि वर्ल्ड विश्वले चिनेको ऊ खेलाडीमा यस्तो एकदमै तीव्र, यत्रो तीव्र भएको मान्छेलाई अहिले आएर अदालतले पनि न्याय दिँदैन।
हजुर हजुर। शालीन मुस्कान सहित। हजुर हजुर। नेपाल मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिएका। हजुर।
ल किन नभन्नुहोस् त नि, विदेशले किन नभन्नुहोस्, नेपालले किन नभन्नुहोस्, किन नभन्नुहोस् त नि बाबु, कि ल तँ गल्ती नै गरेको होस् भनेर 8 वर्ष सजाय दियोस् न, तुरुन्तै कोचोस्, किन फाइल हेर्दा हेर्दै किन रात पराउने?
पुनरावेदन अदालतले, सर्वोच्च अदालतले दियोस् होइन।
सर्वोच्च अदालतबाट सर्वोच्चमा गइसक्यो भने उसले पनि ल यस भने यस, नो भने नो गराइदियोस् न त।
हो, त्यो गरेपछि हो हजुर हजुर।
कि तैँले जेल भोग्नै पर्छ, तँ कैफती छस्, तैँले केटी नलानु थियो लैस, तँ कैफती होस्, तैँले जेल भुक्तानी गर्नै पर्छ भन्नुहोस् न त। ल गरोस्, किन जालसाली देखाउने?
यो यसरी चाहिँ यो केटीहरूको कुरा आउँदाखेरि त नेताहरू पनि यसरी चाहिँ धेरै फस्छन् भन्ने पनि कुराहरू छन्।
यो धेरै फस्छन्, अनि अरू फसेकालाई पनि होइन भनेर 3 महिना 2 महिना जेल राखेर उनीहरू त निष्कासनमा आएर जेको त्यही भएर काम गर्न पाउँछन् भने यो खेलाडीलाई किन यसो गर्छन्?
यसरी त हाम्रो कृष्णबहादुर महराहरूदेखि लिएर धेरै कुराहरू त उनीहरूको त साबितै भइसकेको पनि उनीहरूले मिलाए।
अनि साबितै भइसकेकालाई पनि छुटकारा भयो भने अनि यो बाबुमाथि अन्याय, त्यसैमाथि बाबु ए होइन होइन बाबु, यो सन्दीप लामिछानेको त बिचरा एउटा नेपालको छोरो है, नेपाल आमाको छोरो, उसले एउटा विश्वमा नाम चिलाइरहेको छ, उसलाई कसैसँग फाइदा लुट्नु पनि छैन, कसैसँग उसलाई केही गरेर चुनौती लिनु छैन, द्वन्द्व गर्ने मान्छे रहन्छ।
हेर्नुहोस् त, सन्दीप लामिछानेको त भविष्य नै गइगयो। हजुर हजुर
यति गरेर नि उसले कसैसँग द्वन्द्व गरेको छैन, जोसँग पनि शिर झुकाएर
हजुर। अहिलेसम्म पनि उनले चाहिँ के भनेका छन्, मैले नाम किन सार्वजनिक गरेका छैन भन्दाखेरि एउटा व्यक्तिलाई करणी जस्तो आरोप लागेको फसाइएको हो।
लाग्यो हो, उसले कराउने जस्तो आरोप लाग्यो, ठिकै छ, मैले सहन पर्छ, न्यायालयले पनि कतिको गर्दो रहेछ भनेर आजसम्म हेऱ्यो होइन,
अहिले पनि हो, फसाउने व्यक्तिको नामहरू मैले सार्वजनिक गरेका छैन।
गरिदिए हुन्छ, गरिदिए हुन्छ।
व्यक्तिले चाहिँ कस्तो अपमान सहनुपर्छ होइन, यसले भयो हो त्यो।
सहनसम्म सह्यो नि त, जेल गयो, कैद गयो, यता बस्यो उता बस्यो, विदेश खेल्न गएको मान्छेलाई 2 मिनटमा हातगडी लगाएर एयरपोर्टमा ल्याइयो, यति नाना भाती गरियो, ऊ कतिजना ज्यानै मारेको मान्छेलाई जस्तो गरियो, ऊ त चौधरीलाई किन ज्यान मारेको मान्छेलाई माला गाला लाएर किन निकालियो?
हो, उनीहरूलाई हेर्नु त हतकडी नलाइकिन लगाइयो, उनीहरूलाई ल हस्पिटलमा राखियो, हेर्नुहोस् त।
ओहो हे भगवान, यो होइन होइन भाइ, यो सन्दीपले त एकदमै सरासर यो बाबुलाई त सरासर गल्ती भइरहेको छ, न्यायालयबाट पनि गल्ती भइरहेको छ, वकिलहरूले कति प्रोसेस गर्नुभएको छ।
हजुर
वकिलहरूले बाबु मैले एक दिन मेरो एउटा काम परेर बर्मल गइरहेको थिएँ, वकिलहरूले के भन्नुभयो भने मैले वकिलहरूलाई उहाँहरूलाई देखेँ भने उहाँहरू भन्न सक्छु, नाम चाहिँ मलाई थाहा छैन है।
हजुर हजुर
उहाँहरूले के भन्नुभयो भने हामी जति पनि दिनभरि केसहरू लगेर गइन्छ त्यहाँ गएर यो केस त यो हुन्छ है भनेर गएको केस न्यायाधीशले अर्को पाटोतिर राखिदिन्छ, फैसला राम्रो गर्दैन भनेर न्यायाधीशहरूलाई आरोप लगाएर बोलिरहेका छन्।
हजुर हजुर
हेर्नु भनेपछि न्यायाधीशहरूले सुन्नु है मेरो कुरा ध्यान दिएर, मैले पठाउ बोलाएर गाडी कुरिरहेको थिएँ, ठ्याक्कै 4-5 जना वकिलहरू हुनुहुन्थ्यो, सरासरी सुन्नु है बाबु, के भनेका छन् भने हामीले यो केस त यो हुन्छ होला भनेर गएका छौँ, कानुन त यिनीहरूले नि पढेका हुन् नि त, त्यसै वकिल भएका होइनन् नि त होइन, कालो कोट लगाएका सुप्रिम कोर्टहरूले यिनीहरूले गरेको न्यायाधीशमा त के छ भने बाबु चलखेल रहेछ भन्ने कुरा थाहा पाइयो।
वकिलहरूलाई नै। हजुर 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 हजुर
र अनि अब म जस्तै म बोले अर्को बोलो सारा छ न त सडकमा जति पनि मान्छे बोल्छन् नि यी कुराहरूलाई उनीहरूले प्रयत्न कहिल्यै पनि दिँदैनन् अरे।
हजुर
तिनीहरूले भनेका एकछिन म मौन भएर तिनीहरूको कुरा सुनिराखेँ के भन्दा रहेछन् भन्दाखेरि न्यायालयबाट सर्वोच्चबाट होस् अदालतबाट होस् हामीले सोचे जस्तो त्यहाँ कहिले पनि पाइँदैन भनेर उनीहरू वकिलले कुरा गरेका थिए के कहिले पनि पाइँदैन, पहिले सेटिङ हुन्छ।
हजुर हजुर हजुर। त्यो भित्रभित्र उनीहरूको पहिल्यै सेटिङ हुन्छ। हजुर हजुर।
अनि कुनै कुरा रद्दा गर्नु छ भनेर भद्दा गर्नु छ भने त्यसलाई लम्बाउने के कसैले भन्न पर्छ र? यो त सरासर रहेछ, वकिलले भने के दिनभरि फाइल बोकेर त्यहाँ जाने वकिलले भने के बर्मलको चोकमा बाबु प्रत्यक्ष मैले सुनेको छु आजभन्दा 5 महिना अगाडि है।
जस्तो हजुर हजुर 5 महिना अगाडि। हजुर। जस्तो यो सन्दीपले चाहिँ अब सार्वजनिक गर्छु सबैको नाम भन्ने छ सर।
होइन, सन्दीपले सार्वजनिक गर्नै पर्छ, उनले आजसम्म सहे होइन, सहे, अब उनको विरोधी सबैजना आइलाग्छन् भने त म पनि त जाइलाग्नु पर्यो।
हजुर। जस्तो कस्ता कस्ता व्यक्तिहरूले के को कारणले चाहिँ सन्दीपलाई त्यसरी फसाइयो होला?
अब यस्तो छ, उनकै खेल क्षेत्रका व्यक्तिहरू पनि लागेका होलान् होइन, अब पछि उनले सार्वजनिक गरेपछि थाहा होला।
हजुर। उनलाई चाहिँ जस्तो बाहिर के के हल्ला चलिन्छ भन्दाखेरिमा त नेपालको एकदम उत्कृष्ट खेलाडी नेपालमा मात्र नभएर विदेशहरूमा पनि बाहिर अन्तर्राष्ट्रिय जगतमा परिचित, नेपालको क्रिकेटलाई परिचित गराएका व्यक्ति तिनलाई बाह्य शक्तिहरूले नै फसाइएको भन्ने पनि हल्ला छ मेता,
यस्तो हो, अब बाहिरी शक्तिहरूले फसाइएको कतिजनाले फसाएकै हो।
नेपाल मात्र नभएर। हजुर
यो होस्टेलबाट केटीले सरासर योलाई यहाँबाट यहाँ जाऊँ, यहाँबाट यहाँ जाऊँ, यहाँबाट यहाँ जाऊँ, यहाँबाट एउटा योजना नबुनेसम्म त फसिँदैन, केटाले केटालाई फसाउन सक्दैन, बुझ्नुभयो?
हजुर।
त्यो भएर यहाँबाट यहाँ जाऊँ, यहाँबाट यहाँ जाऊँ, यो त नियोजित हो फसाउने।
केटीको इच्छा बिना त त्यो उहाँ जाने नगरकोटसम्म पुग्ने, त्यहाँबाट आएर फर्केर केटीले आफू पनि होस्टेल जान मिल्दैन राति भन्ने कुराहरू पनि आइरहेछन् होइन, राति
होस्टेल जान किन मिल्दैन? त्यसले सन्दीपकै गाडी चाहिन्छ, उसले आफ्नो 200 रुपियाँ तिरेर पठाउ बोलाएर ट्याक्सी बोलाएर आफ्नो होस्टेल जान सकिन्न। त्यो सही सलामत हुन्थ्यो भने त्यो सरासर होस्टेल जान पर्थ्यो के, किन होटलमा गई त्यही फसाउनलाई हो भनेपछि केटीले सरासर होटल जान मान्ने, सन्दीपले जाम भनेर घिसारेर लगेको होइन।
हजुर। नियत राम्रो हुन्थ्यो भने नफसाउने नियत थियो। हजुर
यो मै रुद्राक्षका माला लाकी छु, म सरासर भन्छु, म सन्दीपको विषयबाट बोल्छु, बुझ्नुभयो?
हजुर हजुर
सरासर सन्दीपलाई फसाइएको। अब सन्दीपले स्टार्टर लेखेका छन् अरे बाबु होइन, एकदम भ्रष्ट उदम भ्रष्ट हाम्रो शान्ति क्षेत्र नेपालमा।
हजुर
अब यो सबै कुराको बिब्की भएको छ बाबु, यो तापक्रम बढेर यस्तो छ, यो पापले के पापले उछार नदिएर कुनै मठ मन्दिर जाँदाखेरि पनि शीतल लहर कति छाउँथ्यो पहिला, शीतलहर रातिमा भएपछि शीतलहर पर्थ्यो पर्दैन बाबु भन्नु त, अहिले मरुभूमि जस्तो भइरहेको छ, पानी पर्दैन, बर्सात हुँदैन, यो सबै कुरा पाप, यो सबै कुरा देशमा एकदम भ्रष्ट उदम भ्रष्ट, पाप गर्ने धेरै भए, निर्दयी मान्छे धेरै भए, त्यही भएर अब चट्याङ पर्न मात्रै बाँकी छ के, चट्याङ पर्न, बुझ्नुभयो?
हजुर हजुर पर्थ्यो। हजुर हजुर
त्यो भएर धरती तातिरहेको छ, माटो तातिरहेको छ। पहिला रात परेपछि रातभरि रुख बोट बिरुवामा शीतलहर पर्थ्यो, अहिले शीतलहर पर्दैन, यो सबै पापले छाइएर के, बुझ्नुभयो?
हजुर पर्दैन ग्लोबल वार्मिङका कारण। हजुर
त्यस्तो भइरहेछ, मरुभूमि जस्तो भइसक्यो देश है।
रुखहरू काट्ने, रुखहरू नबनाउने हो।
अब राम्रा मान्छे जतिलाई सर्ट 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 सर्ट
म त यो जस्तो सन्दीपकै केस आयो भर्खरै होइन, तपाईँको अन्तर्ध्यानले सन्दीपको मुद्दा अब उच्च अदालतले के निर्णय गर्छ? उच्च अदालतले सन्दीपलाई
यो उच्च अदालतले के निर्णय होइन, उच्च अदालतले यो उच्च अदालतमा गएको 45 दिनभित्र निर्णय गर्नुपर्ने हो। आजसम्म झल्लर आएको छ नि, उही झल्लराउने खेलाउने बिरालोले मुसा खेलाए जस्तो खेलाउने अनि के के गर्ने, लाटा गएर कोच्ने नै योजना हो के यो खेला।
हो हजुर। खेलाडीको हेर्नुहोस् त मनोबल नै गिराइदिएर।
मनोबल ऊ त डिप्रेसन हेर्नु न, पहिलाका फोटा हेर्नु, पहिलाका उसका विभिन्न टेलिभिजनहरूले ल्याएका इन्टरभ्यू हेर्नु, मान्छेको एक्सपिरियन्स कस्तो छ, कति जल्दो बल्दो मान्छे, कति राम्रो, त्यस्तो 20-21 वर्षको केटो एउटा खेलाडी, त्यसका एक्सपिरियन्स कस्तो छ, अहिले कस्तो भएछ, रुचेको बिरालो जस्तो भएछ बसेन भन्नु त।
हजुर हजुर। हेर्नुहोस् त एकदमै। हजुर
मान्छेको एउटा छोरालाई, देशको एउटा छोरालाई त्यस्तो गरेर एकदम भ्रष्ट उदम भ्रष्ट बनाउन पाइन्छ एउटा केटीको पिर हो कि होइन भन्नु त? त्यो केटीको पिर पनि त्यो नानीले आफै लडेर गएको हो।
हजुर।
कतिवटा मिडियाबाट, कतिवटा न्युजबाट, कतिवटा टेलिभिजनबाट कतिवटा कुरा सार्वजनिक भएछ त्यो नानीको प्रत्यक्ष रूपमा यसोमा यसो हो भनिसकेपछि उसलाई चाहिँ अग्रतामा नल्याउने, सन्दीपलाई मात्रै बलात्कारी होस् भनेर यस्तो गर्न पाइन्छ? ल हालोस् न, हाले हुन्छ नि त, बरु हाल्यो भने त एक ल म 8 वर्ष जेलै बस्ने भनेर आनन्दले जेल बस्छ, उही मोबाइल चलाउँछ, उसलाई अरू कुराको डिप्रेसन त हुँदैन नि त।
हो, 8 वर्षपछि आएर हो। हजुर।
अनि खेलाउने हो त यसरी, यो खेलाउने होइन के न्यायालयले बाबु।
जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत।
अब हजुरहरू आउनुभयो, चित्त नबुझेको कुरा बोल्न पाइन्छ बाबु होइन।
हजुर हजुर
अब यिनै कहिलेकाहीँ अब सानातिना कुराहरू टुटी भयो भने केही यस्तो भनेको त भन्लान्, त्यही पनि आफूलाई चित्त नबुझेको कुरा त बाहिर सर्वसाधारण भन्ने पनि यही हो, तपाईँहरूले हामीसँग जिज्ञासा लिन आउँदा भन्ने पनि यही हो।
हजुर हजुर हजुर
तर हामीले जति कुरा यिनले न्यायालयले नबुझेको छैन, तर यिनीहरूले एकदम के गर्ने भनेर अर्को चुनौतीतिर गइरहेका हुन्छन् के, अर्को चुनौतीतिर गइरहेका हुन्छन्।
हजुर हजुर हजुर
उनीहरूलाई छर्लक्कै थाहा छ, तर अर्को चुनौतीतिर गइरहेका हुन्छन् के। त्यो जान हुन्न नि त। त्यो न्यायाधीश पनि कसैका बाउ हुन्, कसैका छोरा हुन्, तिनले पनि अनुभव बटुल्न पर्छ के।
हजुर
एउटा आफ्नो छोरा जस्तोलाई छातीमा हात राखेर गीता सोहेर ट्याङ्ग गर्नुपर्छ के।
हजुर हो
न्याय त दिन्छ त, किन दिन्न न्याय? ऊ जेल राख्ने भनेर जेलको जेलै हुन्छ र ऊ विदेशतिर पनि कत्रो कत्रो काण्डहरू हुन्छ, त्यहाँ पनि अनुमति बिना केही मिस्टेक पनि गर्न पाइँदैन र पनि त्यो देशले ल यति समयभन्दा बढी राख्न मिल्दैन भनेर न्यायालयले न्याय दिएको हुन्छ है बाबु।
हजुर। सर्वसाधारण व्यक्ति होइन भने त राष्ट्रिय गहना हो।
त्यो त अन्तर्राष्ट्रिय खेलाडी हो।
त्यही त
यसमा भेद गर्न पर्यो क्या, भेद विवेक गर्न पर्यो क्या, विवेक हो।
हो। हजुर।
यो विवेकले काम गरेन भने म न्यायाधीश हुँ, म सुप्रिम कोर्ट हुँ, म उच्च अदालतमा छु, म यो ठाउँमा छु भनेर मात्रै हुँदैन बाबु। त्यो बाबुले न्याय पाउन पर्छ, यसरी यसलाई कोचाउन पाइँदैन। उच्च अदालतले पनि फैसला राम्रो गरेन भने सन्दीप त डिप्रेसनमा मात्रै जाने होइन, उसले आफूलाई सुसाइड गर्न पनि बेर लाग्दैन।
राष्ट्रले ठुलो गहना गुमाउँछ, खेलाडी गुमाउँछ।
खेलाडी गुम्यो नि त, सबै कुरा गुम्यो नि त उसको। जुन दिन दाग लाग्यो नि,
हजुर। एउटा आमाले छोरा गुमाउँछिन्, एउटा राष्ट्रले खेलाडी गुमाउँछ, एउटा साथीले चाहिँ।
तेरि हजुरले भन्नुहुन्छ उसलाई जुन दिन त्यो दाग लाएर त्यो कुरा बाहिर आयो नि, त्यही दिनदेखि उसको सबै कुरा एकदम भ्रष्ट भयो के।
हजुर। हेर्नुहोस् त, अब केटीको त अहिलेसम्म परिचय पनि खुलाइएको छैन।
अहिलेसम्म खै त त्यसको फोटो खै, परिचय खै, कस्ती केटी हो, को हो त्यो 20-21 वर्ष कि, अनि
हजुर। त्यो सन्दीपको त पुरै बदनाम भइसक्दाखेरि पनि।
बदनाम भइसक्यो बिचरा।
हजुर
अनि ऊ कसरी बाँच्ने भोलि गएर? उच्च अदालतले नि उसलाई राम्रो फैसला दिएन भने बाबु उसले जे पनि गर्न सक्छ के।
हजुर।
मैले भने उसले जे पनि गर्न सक्छ, ऊ नबाँच्न नि सक्छ के।
हजुर।
भनेपछि यस्तोसम्म सम्भावना, ऊ यस्तोसम्म डिप्रेसनमा गएको छ, उसले सफाइ पाउनै पर्छ। उच्च अदालतले फैसला राम्रो गर्नुपर्छ, न्याय राम्रो दिनुपर्छ। ल मेरो भनाइ यही छ।
हस् हस्, समय र संवादका लागि धन्यवाद माता।
हस्, शान्ति, जय शम्भु, हर हर महादेव, जय श्री पशुपति।